आदरणीय दर्शकवृन्द, सहकारीका विशेष घटना, विशेष विचार र विशेष सन्दर्भहरू समेटिने कार्यक्रम सहकारी नेपाल विशेष लिएर आएका छौँ। आजको कार्यक्रममा हामीसँग त्यस्ता सहकारी अभियन्ता हुनुहुन्छ जसलाई हामी फुल टाइम सहकारी अभियन्ता पनि भन्न सक्छौँ। उहाँ चाहिँ पूर्ण रूपले सहकारी क्षेत्रमा लाग्नुभएको छ, त्यसको नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेफ्स्कुनका वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान सञ्चालक, नेसनल कोअपरेटर्स अलायन्सका महासचिव र भर्खरै उहाँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको सल्लाहकारमा पनि मनोनित हुनुभएको छ। सहकारी अभियन्ता चन्द्रप्रसाद ढकाल, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
अनि सहकारी क्षेत्रमा लाग्नुभएको छ लामो समयदेखि सहकारी अभियानमा। अहिले पछिल्लो समयमा तपाईँले सहकारी अभियान कमजोर भयो भनेर भन्दै गर्नुभएको छ। यो खास गरी के देख्नुभयो तपाईँले? हिजोदेखि नै कमजोर हो कि अहिले आएर कमजोर भएको कि के के कारणले सहकारी अभियान कमजोर भयो भन्ने लाग्छ?
धन्यवाद विपिनजी। सर्वप्रथम त यो सहकारी नेपाल विशेषले यो सन्दर्भ जुन जुटाउनु भयो यसका लागि म यहाँ लगायत सिङ्गो परिवारप्रति आभार कृतज्ञता व्यक्त गर्छु। मैले सहकारी अभियान कमजोर भयो भनेर भनेको विषय मलाई लाग्छ समग्र सहकारीका सदस्यहरूले र सहकारीका नेतृत्वमा बसेका साथीहरूले, सिङ्गो सहकारी अभियानका अभियन्ता साथीहरूले पनि रियलाइज गर्नुभएको हुनुपर्छ। कमजोर भएको मेजरमेन्ट मैले चाहिँ कहाँनिरबाट गरेँ तपाईँको सन्दर्भमा भने, हामीले सहकारी ऐन 48 थियो, 74 सहकारी ऐन आउनका लागि ठुलो मेहनत गऱ्यौँ। कतिपय यो खालको चाहिने गरेर तपाईँको लभिङ पैरवी बहस र मिडियामा तपाईँ आफै संलग्न हुनुहुन्थ्यो। सहकारी ऐन 74 आयो। सहकारी ऐन 74 आएर त्यसले ऐनमै लेखिएको जुन एउटा पिरियड हो, त्यसको एउटा 3 वर्षको के भन्ने त्यसलाई कुलिन पिरियड भन्नुहोस् अथवा कार्यान्वयनको एउटा समय भन्नुहोस्, समय सीमा भन्नुहोस्, त्यो पनि गएको असोज मसान्तबाट सम्पन्न भएको छ। र सहकारी ऐनमा उल्लेख भएका सबै कुराहरू 3 वर्षभित्र कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन गर्ने पिरियड चाहिँ त्यो समय हो भनेको छ। तर तपाईँले हेर्दाखेरि नम्बरमा हेर्नुभयो भने सहकारी ऐन 74 आएपछि कार्यान्वयनको पक्षमा गएको विषय के हो त भन्ने कुरा अब मैले तपाईँलाई प्रति प्रश्न गर्दाखेरि तपाईँले सहज अनुमान गर्नुहुन्छ। तपाईँ आफू पनि एउटा सहकारीको अभियन्ता हो, नेतृत्वमा बसेको साथी हो। एउटा समय तपाईँले केन्द्रीय स्तरको सङ्घमा पनि नेतृत्व गर्नुभएको छ र महासङ्घभित्र पनि तपाईँको समिति मार्फत तपाईँले काम गर्नुभएको छ। तसर्थ ऐन कार्यान्वयन हुने विषयभन्दा पनि ऐनमा उल्लेख भएका दफाहरूलाई पहिलो चरणमा कार्यान्वयनमा ल्याउने प्र्याक्टिस नै तपाईँको कन्सर्निङ निकाय भनौँ न, चाहे त्यो सङ्घीय होला, चाहे प्रदेश होला, चाहे स्थानीय होला, ले गर्नु भएन। गराउनका लागि जुन अभियान, चाहे राष्ट्रिय सहकारी महासङ्घ भन्नुहोस्, चाहे भनिएका केन्द्रीय सङ्घहरू 20-21वटा भन्नुहोस्, चाहे भनिएका विषयगत जिल्ला सङ्घ अथवा जिल्ला सङ्घहरू भन्नुहोस्, जुन राष्ट्रिय सहकारी महासङ्घको नेतृत्व जुन संरचना समग्रमा हामीले 326 330 भन्छौँ, उहाँहरूले त्यो अघि मैले भनिएको सङ्घीय हिसाबले पनि, प्रदेश हिसाबले पनि र स्थानीय हिसाबले पनि कहाँ कहाँ के के कुराहरू एप्लिकेबल हुनुपर्थ्यो, कार्यान्वयन हुनुपर्थ्यो, त्यसको सुरुवात हुनुपर्थ्यो, भएको कुरो संस्थागत हिसाबले उहाँहरूले उठाएर त्यसको लबिङ पैरवी गरिरहेको कुरो मैले अनुभूति गरेको छैन। हालाकि म पनि सहकारी अभियन्ता तपाईँले भन्नुभयो, मैले सहकारी अभियन्ता हुँ, तर तपाईँले भनेका विषय र मैले अहिले उठान गरेका विषयहरूको फाइनल नेतृत्व गरेर जाने तपाईँको चाहिने गरेर स्पेसमा म छैन र भएको स्पेसको हिसाबले मैले मेरा आफ्ना कुराहरू इमान्दारपूर्वक मैले चाहिँ 74को ऐन आएदेखि तपाईँको आफूले जानेसम्म आफूले त्यसका बुँदाहरूका विषयमा सबै फोरमहरूमा चाहिँ समय घड्किँदै गयो भन्ने कुरादेखि लिएर यो चाहिँ तपाईँको दोहोरो चाहिने गरेर तपाईँको कन्ट्राडिक्टरी भयो, प्रदेश ऐन र सङ्घीय ऐन चाहिने गरेर मिलेन। इभन स्थानीय तहमा आएका ऐनहरू सङ्घीय ऐनलाई सम्मान गर्ने खालका बनेनन् जस्तादेखि लिएर अनि कार्यान्वयनमा चाहिने गरेर तपाईँको तदारुकता नलिरहेका कुराहरू मैले ध्यानाकर्षण गराएँ र ध्यानाकर्षण पनि कहाँ मात्रै गराएँ त भन्दा विभिन्न डेलिगेसनमा जाँदाखेरि सँगै सहभागिता भएको बेलामा प्रधानमन्त्रीजी कहाँ पनि बोलियो, मन्त्रीजीसित त फ्रिक्वेन्टली हामी चाहिँ जान्थ्यौँ, सधैँ यो कुराको गुनासै गरियो र तपाईँको अभियानमा बस्दाखेरि पनि तपाईँ आफूले पनि कतिपय कुरा याद गर्नुहोला। त्यस्तो खालको सन्दर्भ परेको बेलामा महासङ्घमै पनि मैले, हालाकि म महासङ्घको सञ्चालक, निवर्तमान सञ्चालकका भएर तपाईँले यसरी बोल्नुहुन्छ होला भन्ने कुरा हामीलाई लागेको थिएन भनेर अहिलेका चाहिँ पदाधिकारी साथीहरू र सञ्चालक साथीहरू, व्यवस्थापनका साथीहरूले भन्दाखेरि पनि म सञ्चालक भएर यो विषय नबोल्नका लागि शपथ गरेको थिइनँ। मैले भनेका विषयहरूमा त्रुटि छन् भने मलाई भन्नुहोस्, होइन भने मैले चाहिँ जे देखेँ त्यो भनेको हो। तपाईँले मैले भनेका कुरालाई मलाई सोध्ने होइन कि मिडिया मार्फत नै तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस् भनेर मैले भनेको कुरा पनि तपाईँले सुन्नुभएको छ। तसर्थ मैले समूल रूपमा भन्नुपर्दा जेका लागि जे बनाइन्छ नि त, तपाईँको सहकारी नेपाल भनेर तपाईँले यो डबली बनाउनु भएको छ, डबलीले सहकारी नेपालको डबलीको ब्यानर राखिदिने अनि तल चाहिँ तपाईँको चाबी झुन्डाइदिएर तपाईँ हिँड्नुभयो भने त्यो डबलीको के अर्थ रहन्छ? मैले भनेको सन्दर्भ मिलेन होला। त्यसै गरी 74 आयो, तर 74को कार्यान्वयन गर्ने विषय चाहिँ युजर ग्रुप भन्छौँ हामी, जो सहकारीका सङ्घ संस्थाहरू र अझ त्यसका मेम्बरहरूले अनुभूति गर्न पाएनन्, जसका लागि अभियान भनेर जुन भनिएको छ महासङ्घको अध्यक्षदेखि लिएर प्रारम्भिक संस्थाको अध्यक्षसम्मको लिडरसिपमा बस्नुभएका साथीहरू, म पनि छु त्यो ठाउँमा। त्यसको मेरो आफ्नो चाहिने गरेर तपाईँको जति भाग पर्छ त्यो जस अब जसमा म भागीदार बन्न तयार छु। तर कसैले पनि कार्यान्वयन गर्ने कुरामा र कार्यान्वयन भएन र यो त्रुटिरहित भयो भनेर पब्लिकली बोल्ने आँट गर्नु भएन, जसले गर्दा चाहिँ तपाईँको चाहिने गएर मैले यो विषयको प्रश्न उठाएको हो।
यो महासङ्घले, तपाईँ आफै पनि ऐन बनेको बेलामा महासङ्घमा हुनुहुन्थ्यो, महासङ्घको सञ्चालक हुनुहुन्थ्यो। महासङ्घले त्यति बेला यो ऐन सहमतिको दस्तावेज हो भन्ने कुरा चाहिँ राखेको थियो, महासङ्घको अध्यक्षले राख्नुभएको थियो। र अहिले हेर्दै जाँदाखेरि कार्यान्वयनको क्रममा जाँदाखेरि अहिले त्यो सहमति चाहिँ त्यो कुनै पनि पक्षलाई, कुनै पनि विषयगत संस्थाहरूलाई पनि नचाहिने अथवा कार्यान्वयन हुन नसक्ने कुराहरू पनि थुप्रै त्यस्ता कुराहरू देखिएका छन् त्यसमा। भनेपछि त्यो सहमति चाहिँ कसको बिचको सहमतिको दस्तावेज थियो? त्यो राजनीतिक सहमति थियो या विषयगत सहकारीका विभिन्न विषयहरूभित्रको सहमति थियो या कुनै व्यक्तिहरूको बिचको सहमति थियो त्यो?
मैले तपाईँले भने जस्तै कसैको आलोचना गर्न चाहदिनँ म। सहमतिको दस्तावेज थियो भने पनि पार्लियामेन्टले ऐन पास गर्ने विषय हो। ऐन पास गर्ने क्रममा केही विषयहरूमा अन्डरस्ट्यान्डिङ भएका कुराहरू समितिमा अथवा त्यसको चाहिँ जहाँ छलफल हुने ठाउँ हो त्यो फोरममा भएको विषय होला। तर हामीले भनिएको विषय के थियो त भन्दा हामी अभियानको नेतृत्व गरेर महासङ्घमा बसेका थियौँ र महासङ्घमा बस्दाखेरि स्वभावैले मैले यो बुँदा अझ बढी क्रियाशील बनाउनुपर्छ भन्यो होला, अथवा अर्को साथीले चाहिँ यसको अर्थ चाहिँ यसलाई यतातिर जाने होइन यतातिर जाने हो भनेर केही विषयहरूमा मतान्तर भयो होलान्। मतान्तरको सङ्गम पोइन्ट खोजेर हामीले महासङ्घले फाइनल जे रिपोर्ट दियौँ, हामीले महासङ्घले दिने रिपोर्टभित्र सामान्य हाम्रो अन्डरस्ट्यान्डिङ गरियो होला, तर समूल रूपमा रिपोर्ट त महासङ्घको निर्णय गयो। महासङ्घको निर्णय गएपछि महासङ्घको निर्णय कार्यान्वयन भयो कि भएन भन्ने तपाईँले अघि भनेका विषयभित्रको कुरा त्यो दोस्रो बुँदा हो, अझ छलफल गरौँला। महासङ्घले आफूले पेश गरेका डकुमेन्ट 100% कार्यान्वयन गराउने विषयभित्र आफ्नो प्राथमिकता कहिलेलाई राख्दैछ, हिजो दिएको कुराको चाहिँ कार्यान्वयन गराउने कुरा नलागिकन नयाँ कुरा गर्नुको त अर्थ थिएन नि त, त्यो पछि छलफल गरौँला। तर जसले त्यो विषयको जुन आशयले भन्नुभएको छ, पार्लियामेन्टले ऐन ल्याएपछि त्यो समूल रूपमा त्यो ऐन हो, ऐन कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन गराउन सबैभन्दा बढी चाहिने गरेर तपाईँको जिम्मेवार को हो, उहाँहरूले त्यो जिम्मेवारिताको बोध गर्नु भएन कि भन्ने विषयसित मैले यो प्रश्न उठाएको हो।
अब यो चाहिँ कार्यान्वयन हुन नसकेका नभएका थुप्रै विषयहरू देखिए। अब यसमा चाहिँ संशोधनकै आवश्यकता हो कि के भन्नुहुन्छ तपाईँले? जब कार्यान्वयन अभियानले पनि त्यसलाई कार्यान्वयनमा जाने भन्दा संशोधन गर्नुपर्छ भन्ने कुरा उठाइराखेको छ, यो कुराहरू चाहिँ विभिन्न केन्द्रीय सङ्घले पनि ऐनको यो कुरालाई चाहिँ मानेर जान सकिँदैन, यसलाई कार्यान्वयन नगरौँ भन्ने नोटिससम्म पनि निस्किएको देखिएका छन् कतिपय विषयमा, र सहकारी कर्मीहरूले प्रारम्भिक संस्थाहरूले पनि त्यसमा कति कुरा कार्यान्वयन गरेर जान सक्ने अवस्था छैन भन्ने महसुस गरेका छन्। भनेपछि के यसलाई संशोधन नै गर्ने बाटोतिर जाने हो कि कसरी अगाडि बढ्ला त?
होइन, मैले भने हजुरले राम्रो प्रश्न उठाउनु भएको छ, मैले भनि पनि सकेको छु। दुईटा विषयमा हामीले हेर्नुपर्छ कि तपाईँको यसमा अब हामीले के भन्यौँ भन्ने भन्दा पनि ऐन बनिसकेपछि कि त्यसको संशोधनको प्रक्रियामा जान पर्यो। संशोधन भनेको नियमित प्रक्रिया हो। संशोधनको प्रक्रियामा गएर संशोधन भएर नआउँदासम्म त त्यही हो नि त। त्यसलाई कार्यान्वयन गराउने पनि कोही त्यहाँ अथोरिटी होला नि भन्ने मेरो आशय हो कि यो अहिले कार्यान्वयन हुन सक्ने अवस्था होइन। त्यसले गर्दा यसलाई चाहिँ संशोधन भएर आएर कार्यान्वयन गरौँला भनेर अमुक कसैले परिकल्पना गरिरहनु भएको छ भने त्यो चाहिने गरेर तपाईँको छुट कहीँ हुन्छ र? मैले पनि त भनौँला नि त, मेरो चाहिँ केही केही कुराहरू मैले गर्नुपर्ने, बुझाउनु पर्ने, तिर्नुपर्ने, लिनुपर्ने छ। कुनै बेलामा चाहिँ एउटा आर्थिक अध्यादेश आउँछ, म आर्थिक अध्यादेश ल्याएर मेरा भएका अहिलेसम्मका सारा क्रेडिबिलिटीहरू जे जे मेरा चाहिने गरेर तपाईँको उठान गर्नुपर्ने, पठान गर्नुपर्ने विषय मैले ल्याउँछु र अनि टुङ्ग्याउँछु भनेर चाहिँ म आज कुरेर बसेर त्यो मुलुक अथवा त्यो सिस्टम चल्छ र चल्दैन नि त।
त्यही त, यहाँ त प्रारम्भिक संस्थाले चाहिँ पाउँदैन भन्ने देखियो, तर त्योभन्दा माथि त सबैले पाउँछ भन्ने जस्तो व्यवहारमा देखिराखेको छ।
मैले अथोरिटीले भनेको हो र होइन नि त्यो त। मैले भने कि मैले पार्लियामेन्टले ऐन संशोधन गर्छ, पार्लियामेन्टले बोलेको छैन, प्राथमिकताको विषय बनाएको भए त समितिभित्र गएर छलफल हुन थाल्थ्यो होला, एकाधवटा छलफल पनि भयो होला। अब मैले भनिरहेर के हुन्छ भन्नुहोस् त?
ठिक छ, अब आज हाम्रो थुप्रै विषयहरू छन्, अहिले यसलाई यहीँ थाती राखौँ।
प्लिज प्लिज।
अब नेफ्स्कुनको कुरामा जाउँ अलिकति। नेफ्स्कुनले चाहिँ जुन प्रोबेसन र एक्सेस ब्रान्ड चाहिँ वितरण गरिराखेको थियो केही समय अघि, हुन त यहाँहरूले त्यसलाई चाहिँ एउटा त्यसको विज्ञप्ति पनि जारी गर्नुभयो र त्यसको बारेमा सम्बोधन पनि गरिसक्नु भएको छ, तर त्यो घटना आफैमा त्यो सम्बोधन गर्दाखेरि पनि त्यसको प्रभाव चाहिँ अझैसम्म पनि रहिराखेको छ र आफैमा प्रोबेसन ब्रान्डको कुरामा चाहिँ राज्यको निकाय सहकारी विभाग पछाडि हटेको छ र यसको अन्तर्वस्तु के हो, यसको बताइदिनुहोस् न।
वास्तवमा यो मलाई क्लियर गर्न पनि सहज भयो। अन्तर्वस्तु नेपाल स्ट्यान्डर्डको ब्रान्ड हो प्रोबेसन, तपाईँले पनि बुझ्नु भएको छ। र त्यो नेपाल स्ट्यान्डर्डको ब्रान्ड दिने कुरा चाहिँ हिजो नेपाल स्ट्यान्डर्डको ब्रान्ड भएको कारणले गर्दा र प्रोबेसन भनेको साकोसको चाहिने गरेर तपाईँको ब्रान्ड भएको हुँदा बचत ऋण सहकारी अभियानको नेतृत्व लिडर र तपाईँको चाहिने गएर नेपाल सरकारको तर्फबाट सहकारी विभागको चाहिने गरेर डिजीले त्यो नेपाल स्ट्यान्डर्ड दिने जुन एउटा तपाईँको एउटा परिपाटी र एउटा चाहिँ निरन्तरता भइरहेको विषय हो। र तपाईँको पछिल्लो पटक जुन विषयको कुरो उठ्यो, ऐन कार्यान्वयनको प्रसङ्गको कुरा ल्याए जस्तै गरी ऐनले नेपाल स्ट्यान्डर्डको प्रमाणपत्र अथवा त्यो खालको ब्रान्ड दिनका लागि तपाईँको सहकारी विभागले के भन्यो त भन्दा ऐनको कार्यान्वयनको परिप्रेक्ष्यमा हामी अब कार्तिकमा लागिसक्यौँ। ऐन कार्यान्वयनका लागि मसित अहिले नेपाल अधिराज्यभरि 122-24वटा संस्थाहरू मात्रै विभागको चाहिने कार्यक्षेत्रभित्र भएका संस्था पर्छन्। 122-24वटा संस्थाहरू चाहिने गएर भित्रको मात्रै ब्रान्डको कुरा हो भने म सर्टिफाई गरेर जान्छु, होइन भने मेरो कार्यक्षेत्रभन्दा बाहिरका संस्थाहरूलाई मैले तपाईँको सर्टिफाइड गरेर जाने पद्धतिमा जानु हुँदैन। र यही ऐन सहकारी ऐन 74 को दफाले तपाईँको 25 ङ, तपाईँको चाहिँ मलाई ठ्याक्कै 25 ङ जस्तो लाग्छ, दफाले तपाईँको यो खालको चाहिने गएर ब्रान्ड तपाईँको नेपाल स्ट्यान्डर्ड चाहिने गएर जुन छ ऐनले अब नेफ्स्कुन आफैले, किन नेफ्स्कुनसित सबै संस्था आबद्ध पनि छन् र अभियानको नेतृत्वदायी साकोस अभियानको नेतृत्वदायी संस्था नेफ्स्कुन पनि हो। अब यसको सुरुवात नेफ्स्कुन आफैले गरेर जानुपर्छ, त्यसमा चाहिँ गएर हामी सहयोग गर्छौँ भनेर विभागको हिसाबले रजिस्ट्रार साहबले भनिसकेपछि र त्यो खालको होमवर्क गर्ने क्रममा उहाँले चाहिँ आफ्ना विङ्ग्सहरू, आफ्नो चाहिने गरेर डिपार्टमेन्ट, आफ्नो चाहिँ भित्रको चाहिने गरेर शाखा हामीलाई सहयोग गर्न चाहिने गरेर तपाईँको पठाइसकेपछि र उहाँहरूकै सल्लाह र सुझाव अनुसार हामीले हाम्रो किसिमको चाहिने गरेर एउटा डकुमेन्टेसनहरू बनाएर हामीले त्यही पुराना चाहिने गरेर जुन तपाईँको टुल्सहरू छन् ती टुल्सको उच्चतम तपाईँको चाहिने गरेर मूल्याङ्कन, एकदम सूक्ष्म उच्चतम मूल्याङ्कन जहाँ हामीले अघि भनिएका सबै स्टेक होल्डरहरूलाई राखेर तपाईँको हेऱ्यौँ, मेजरमेन्ट गरेर आएका नतिजाहरूलाई हामीले सार्वजनिक गर्न खोज्यौँ र त्यो सार्वजनिक गर्ने क्रममा पनि यो विधि अनुसार नै हामी गएका छौँ भन्ने कुराको विटनेसेसको हिसाबले रजिस्ट्रार साहब स्वयं आफू पारिवारिक चाहिने गरेर चाहिने एउटा उसमा सहभागी नभई नहुने भनेर उहाँले स्याङ्जा, किन त्यो सत्यता पनि थियो, किन उहाँको आफ्नै सायद मलाई लाग्छ बहिनी अथवा कसैको चाहिने गरेर तपाईँको भान्जी कसैको विवाहको कुरा भन्नुभएको थियो, जुन सत्य कुरा थियो, जुन कुराहरू मैले तपाईँलाई पुष्टि गर्ने हिसाबले भनेको कुरा हो। र स्वयं त्यतिखेरको डेपुटी रजिस्ट्रार साहबलाई उहाँले तपाईँको हामीले हाम्रो चिठी अनुसार उहाँलाई पठाउनु भएको रहेछ हाम्रो अतिथिको रूपमा। अनि उहाँले त्यो कुरा साधारण सभामा बोल्दाखेरि पनि चाहिने गरेर तपाईँको भन्नुभएको छ, यो नेफ्स्कुनकै लेभलबाट गरेर जाने विषय पनि हो र हाम्रो बिचमा छलफल भएर यो खालको गतिविधि अनाउनुपर्छ। अब धेरै कुराहरू अभियानले अथवा चाहिँ जुन फोरम छ नि निर्वाचित फोरमले ऐन कार्यान्वयन पनि गर्दै जानुपर्छ भनेर उहाँले अत्यन्तै उत्साहजनक कुरा पनि गरिदिनु भयो र अभियानका साथीहरूले गटगटाटले ताली बजाएर उहाँले भनेको कुरालाई वास्तवमा यो हो नि त ऐन कार्यान्वयन भनेको त, आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्रभन्दा बाहिर जबरजस्ती त आइज भनेर तानेर लाने कुरा पनि ठिक थिएन र हामी पनि कन्भिन्स भयौँ वास्तवमा यो त हामीले लिने इक्जाम र हामीले दिने नम्बर र हामीले मूल्याङ्कन गर्दाखेरिका हाम्रा ती जुन टुल्सहरू छन् तिनलाई चाहिँ हामीले एकदम अपडेट अद्यावधिक राख्नुपर्छ र त्यसको कसीबाट आएको रिजल्टलाई हामीले प्रमाणित गरेर दिन हुन्छ भन्ने विषयमा अब चाहिँ हामी कन्भिन्स हुनुपर्छ भनेपछि फेरि पनि हामीले मन्त्रालयमा चाहिँ सचिवजीसित पनि कोअर्डिनेसन गऱ्यौँ यो खालको रहेछ भनेर, र विभागीय मन्त्रीजी हाम्रो पद्मा अर्याल हुनुहुन्थ्यो त्यतिखेर, उहाँसित पनि हामीले समन्वय गऱ्यौँ र यो रहेछ भनेपछि ल तपाईँहरूलाई मेरो शुभकामना छ भनेर उहाँले शुभकामना समेत पठाएर हामीले यो प्रक्रियामा गएका हौँ भनेपछि यति तपाईँको छर्लङ्ग भनौँ न, तपाईँको एकदम तपाईँको यो हुन्छ नि यो एकदमै कतै तपाईँको चाहिँ बादलै नदेखिएको तपाईँको त्यो बिहानको घाम हुन्छ नि र तपाईँको जुन जल हुन्छ नि तपाईँको जहाँभित्र हामीले त्यो फिल्टर गरेको पानीको चाहिँ जल जस्तै छर्लङ्ग भएको निर्णयभित्र फेरि पनि अब तपाईँको लेख्ने कुरामा त हजुर पनि मिडियाको मान्छे हो, केही लेखौँ भन्ने हो भने त केही न केही लेख्न सकिहाल्नुहुन्छ, केही भनौँ भन्ने हो भने त त्यसलाई प्रति प्रश्न गरेर त्यो विषयलाई चाहिने गरेर तपाईँको उजागर गर्न त सबैले सक्छौँ नि त। त्यसले गर्दा त्यो विषय त्यो हामीले जुन डिक्लेयर गरेर वितरण गरेका दिनदेखि त्यो विषयको उठान भएको छ भन्ने मलाई लाग्दैन। र तपाईँले केही कुराहरू निक्लेका कुराहरूको सङ्केत गर्नुभएको छ, जुन इस्युमा निक्लेको विषय हो यो ब्रान्डसित जोडिएको इस्यु होइन।
त्यो एक्सेस ब्रान्डको जुन कुरा मिलिजुली साकोसको जुन कुराहरू आयो नि, त्यसमा तपाईँहरूले सम्बोधन त गरिसक्नुभयो, तर त्यो क्रममा धेरै जहाँ जहाँ त्यसले असर पर्यो, एउटा अभियानको कुरालाई चाहिँ पब्लिकमा जाने कुरा जुन किसिमले असर पर्यो सहकारीको चाहिँ छविमाथि, त्यो असर त फेरि चाहिँ त्यसलाई हटाउँछु मेट्छु भन्दाखेरि गाह्रो पर्ने कुराहरू छन् होइन।
तपाईँको हजुर
अब त्यति बेला नेफ्स्कुनले ठ्याक्कै हामीले दिएको ब्रान्ड हो अथवा हामी संलग्न भएर चाहिँ अकुले दिएको ब्रान्ड हो, यो ब्रान्डको जिम्मेवारी हामी लिन सक्छौँ पूर्ण रूपमा भन्ने कुरा त नेफ्स्कुनले गर्न सकेन भनेपछि अकुदेखि नै चाहिँ यो कुराहरू भएर आयो, एक्सनमा जाने कुराहरू आयो होइन। त्यहाँनिर त नेफ्स्कुनको चाहिँ एउटा रोल चाहिँ कमजोर देखियो नि।
मैले ठ्याक्कै म त्यही कुरालाई टुङ्ग्याउँछु विपिन सर। जुन कुराहरू अहिले हजुरले पनि उठाउनु र जसरी हिजो मिडियामा केही साथीहरूले उठाउनु भयो नि, मैले नै एज ए म त्यहाँको स्पिकर प्रवक्ता पनि हो, मैले नै उहाँहरूसित कुरा गरेको छु। इस्यु प्रोबेसन ब्रान्डको सर्टिफाई नेफ्स्कुनले गर्यो भनेर पनि आएको होइन र इस्यु चाहिँ एक्सेस ब्रान्डको चाहिने गरेर तपाईँको प्रक्रिया जुन हामीले एसियाली ऋण महासङ्घको तर्फबाट गर्छौँ त्यो प्रक्रिया चाहिने गरेर तपाईँको वैधानिक होइन भनेर पनि आएको होइन। त्यो दुईटाभन्दा पृथक आएको के हो त भन्दा त्यो लेभलमा संलग्न भएको संस्थालाई तपाईँको यी कुराहरूको त्रुटिका बावजुद पनि कसरी त्यसलाई नतिजामुखी बनाइयो भनेर उहाँहरूले प्रश्न उठाउनुभयो र जे जे इस्युमा प्रश्न उठाउनु भएको थियो त्यसलाई हामीले, मैले अघि भने नि, सूक्ष्म हामीले अध्ययन गऱ्यौँ। हाम्रा टुल्सहरूलाई हामीले एकदम इस्पात जस्तै कि तपाईँको अपडेट तरिकाले त्यसलाई गएर स्पोर्टमा हामीले हेऱ्यौँ। हाम्रो चाहिँ वरिष्ठ चाहिने गएर अफिसर बल्लभजी लगायतको टिमहरू, तपाईँको सिए हाम्रो दिपकजी लगायतका साथीहरू गएर हेर्नुभयो र हामीले त्यो हेरेर आएको कुराहरू हामीलाई भनिसकेपछि मैले प्रेस स्टेटमेन्ट पनि जारी गरेँ र पछि प्रेस कन्फरेन्स पनि गरेँ। त्यो इस्युसित जोडिएको विषय होइन, तर त्यहाँभित्र जुन कुराको उठान गरिएको छ, जुन सुशासनको कुरा गरिएको छ, त्यो चाहिँ त्यहाँको लोकल लेभलको संस्थासितको विषयभित्र आएपछि त्यो पनि के रहेछ भनेर हामीसित आबद्ध भएको संस्थालाई त हामीले हेर्नु पर्यो भनेर चाहिँ गएर हामीले त्यहाँका स्थानीय तहमा जिल्ला सङ्घको अध्यक्षजी, हेमनजी, बचत सङ्घको अध्यक्षजी र त्यहाँभित्र त्यो संस्थाका चाहिँ पदाधिकारी साथीहरू जुन संस्थाको तपाईँले मिलिजुलीको सङ्केत गर्न खोज्नुभएको हो उहाँसित बसेर गर्दाखेरि त्यस्तो केही होइन।
मैले यहाँ हो मैले यहाँलाई
मिडियाको साथीले चाहिँ गरेर कसरी ल्याउनु भयो पछि चाहिँ प्लिज प्लिज
होइन, मेरो प्रश्न अलिकति यहाँनिर के छ भनेदेखि तपाईँहरूले गर्नुभयो, आफूले गर्नुपर्ने कुरा सम्पूर्ण प्रक्रिया पुरा गर्नुभयो। म चाहिँ नेफ्स्कुनलाई धन्यवाद पनि दिन चाहन्छु, त्यसमा छोटो समयमा सबै कुराहरूलाई क्लियर गर्यो।
प्लिज प्लिज
तर जुन इस्युहरू उठ्यो, केही महिना अघि मात्रै ब्रान्ड प्राप्त गरेको संस्थाको विषयमा केही इस्युहरू उठ्यो, त्यो इस्युहरू चाहिँ आजको भोलि तत्कालै एक दिनमा दुई दिनमा हुने कुरा थिएनन्।
हजुर यस,
ती सुशासनका विषयहरू चाहिँ कसैले त्यहाँबाट पैसा पर्सनल्ली झिकेर लगेको, ढिकुटीको पैसा झिकेको भन्ने किसिमका इस्यु त थिएनन्, जुन चाहिँ एकजना मान्छेको संलग्नताले सारा त्यसमा चाहिँ सुशासन भङ्ग हुने कुरा होस्, त्यो त अलिकति लामो समयदेखि हुने। भनेपछि नेफ्स्कुनले तत्कालै हामीले चाहिँ अडिट गरेको संस्थामा, हाम्रो प्रत्यक्ष निगरानीमा अडिट भएको संस्थामा त्यो किसिमको कुनै पनि कुरा भएको रहेछ भने हामी जिम्मेवार हुन्छौँ भनेर नेफ्स्कुनले भन्न नसक्नु त नेफ्स्कुनको चाहिँ आत्मविश्वासमा कमी देखियो नि त। त्यसले त सहकारीको समग्र चाहिँ साकोसको जुन छवि छ, ब्रान्ड प्राप्त संस्थाहरूको छवि, नेफ्स्कुनको छविमा त कहीँ न कहीँ त असर पारेको छ। त्यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले होइन, मैले तपाईँले भनेको कुरा नमान्नुपर्ने विषय छैन, तर म अझै पनि विपिन सरलाई म क्लियर गर्छु कि हाम्रो दुईवटा विषय भइरहेछ कि ती दुईवटा विषयसितको न्युज हुँदै होइन। न्युज के हो, मैले अब अलिकता प्रसङ्ग तपाईँले ल्याइसकेपछि न्युज के हो त भन्दा त्यहाँभित्रको इन्टरनल सुशासनका विषयमा कसैले कुरा गर्यो र हामीले हामीसित आबद्ध भएको संस्था तैँले गरेर तपाईँको सुशासनको चाहिने गरेर विक स्थिति हो भने भोलि बिहान हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले इन्भेस्टिगेसन गऱ्यौँ र रिजल्टको कुरा हजुरले गर्नुभएको छ। अझ पनि के कुरा होइन भने एक्सेसको यो वर्षको रिजल्टै निकाल्न सकेका छैनौँ हामीले। त्यो इस्युको विषय आएर हामी इन्भेस्टिगेसन गऱ्यौँ र हामीले गरेको इन्भेस्टिगेसन क्लियरेन्स गरिसकेपछि अनि तपाईँको अहिले बल्ल त्यो रिजल्ट निकाल्ने तयारीमा एसियाली ऋण महासङ्घ छ। बल्ल रिजल्ट आएको छैन, एक्सेसको अडिट भएको थियो, अडिट भयो, रिजल्ट आएको थिएन।
अडिट त भइसकेको थियो नि, मैले भने अडिट भइसकेको थियो।
रिजल्ट नआउँदै तपाईँको कसैले पूर्व अनुमान गर्नुभयो कि यो विषय यस्तो हो, अनि त्यसपछि रिजल्टसित जोडिएको विषय के रहेछ त भनेर फेरि हामीले हेर्न मिल्दैन। हजुरलाई म क्लियर गरौँ, एक्सेसभित्रको इक्जामिनर चाहिने गरेर चाहिँ अकु हुन्छ र अकुले जसलाई डेलिगेट्सको रूपमा त्यो जाँच गर्नका लागि जसलाई प्रतिनिधित्व गरेको हुन्छ उसले त्यो रिपोर्ट चाहिँ हामीलाई दिँदैन, कन्फिडेन्सियल रिपोर्ट अकुलाई नै दिन्छ र अकुले त्यो रिपोर्ट कम्पाइल गरेर अनि उसले दिएको चाहिने गरेर चाहिने रिजल्ट तपाईँलाई थाहा पनि छ, उहीँबाट उनीहरूले रिजल्ट आउट नगरिकन नेप्सकोनले पनि तपाईँहरूको यो हिसाबले चाहिँ तपाईँहरू सफल हुनुभएछ भन्ने चिठी हामीले अकुको कभरिङ लेटर हामीले नपाइकन हामीले दिन सक्दैनौँ। त्यसले गर्दा एक्सेसको अथोरिटी नेप्सकोन होइन, एक्सेसमा जाँच दिएर पास हुने बनाउने जब हाम्रो, हामी चाहिँ त्यो चाहिँ फेरि एग्रिमेन्ट गरेका हुन्छौँ। एक्सेसको जाँच दिनका लागि भनेर ती संस्थाहरूलाई चाहिने गरेर तपाईँको टिच गर्ने जुन सुशासनका विषयमा त्यसका विषयहरूमा पढाउने बुझाउने काम हाम्रा साथीहरूले गर्नुहुन्छ, जुन सदस्य सेवा विभागले हेरिराखेको छ। प्रोबेसन डाइरेक्टली नेपाल स्ट्यान्डर्ड नेप्सकुनसित जोडिएको विषय हो। त्यसले गर्दा यो दुइटै विषयभित्र आएको विषयमा नेप्सकुनले जिम्मेवारी लिएन कि भन्ने र लिनु पर्थ्यो भन्ने हजुरको जुन चिन्ता छ, नेप्सकुनले पहिलोपटक स्टेटमेन्ट जारी गरेर हामी इन्भेस्टिगेसन गर्दैछौँ, त्यो हो भने सत्य तथ्य हामी ल्याउँछौँ भनेर मैले भनेको थिएँ। र सत्य तथ्य ल्याउँदाखेरि जुन कुराहरू उठाइएका विषयहरू थिए ती कुराहरूमा चाहिँ तपाईँको कुनै पनि सत्यता देखिएन। सत्यता नदेखिएको कारणले गर्दा त्यस्ता खालका त्रुटिहरू रहन्छन् र हामीले यो नियमित प्रक्रियाका विषयमा साथीहरूलाई यो कुरो जानकारी गराएपछि त्यही इस्युमा चाहिँ फेरि साथीहरूले लेख्नु भएको अथवा चाहिने गरेर त्यो विषयको आएको म आफू चाहिँ अपडेट छैन र अझै पनि त्यो विषयभित्र केही क्लियर हुनु बाँकी हुन् भने म मेरो तर्फबाट म हजुरहरूसित यो तपाईँको मिडिया मार्फत प्रतिबद्धता गर्छु कि भोलिका दिनमा हामीले हाम्रो पदाधिकारी सिओ राखेर अझै पनि मार्केटभित्र हामीले दिएका स्पष्टीकरणहरूभित्र साथीहरूको चाहिने गरेर कतै न कतै कुनै न कुनै छलफल भइरहेको रहेछ। अझ पनि राम्रोसित यसलाई सिरियसली हेर्ने प्रक्रियामा जानुपर्ने हो कि भनेर म सिओलाई पनि र सदस्य सेवा विभागको प्रमुखलाई पनि अध्यक्ष लगायत हामी पदाधिकारी बसेर त्यो प्रक्रियाका लागि म फलो गर्छु।
अब यो अकुले अब यो जुन एक्सेस ब्रान्डको कुरामा अब कसरी अगाडि बढ्ने कुराहरू भएको छ, त्यसपछिको समन्वयको कुरा के छ?
अब उहाँहरूले रिजल्ट निकाल्दै हुनुहुन्छ, सबै कम्पाइल गरिसक्नु भएको छ। रिजल्ट निकालेर उहाँहरूले हामीलाई पठाइसकेपछि जो जो संस्थाहरू चाहिँ उत्तीर्ण भएको हामी उहाँहरूलाई पत्राचार गर्छौँ र अनि एउटा सानो इभेन्ट गरेर एउटा सेरोमनी जस्तो बनाएर अनि हामी उहाँहरूलाई चाहिँ एक्सेस ब्रान्ड चाहिँ ह्यान्डओभर गर्छौँ।
अब अर्को विषयमा जाउँ।
प्लिज।
अहिले यो विषयगत सहकारी र यो संस्थागत रूपले एक किसिमको चाहिँ अन्तर्द्वन्द्व सहकारीमा निकै लामो समयदेखि छ हैन।
विषयगत सहकारी र
बचतको विषय, बहुद्देश्यको विषय, कृषिको विषय लगायतका आफ्नो विषयगत लाई चाहिँ बढी प्रायोरिटीमा राख्नु त ठिक छ, तर त्यो भित्र चाहिँ भनौँ न अघि पनि हामीले कुरा गऱ्यौँ ऐनको विषयमा, त्यसमा चाहिँ सहकारी अभियान भनेको समग्रमा एउटै हो, हाम्रो एउटा साझा भोइस भन्ने भन्दा पनि त्यहाँभित्र चाहिँ एउटा विषयगत कुरालाई बढी जोड दिएर जाने र अर्को विषयलाई सकेसम्म कमजोर बनाउने भन्ने किसिमको यस्तो हुन्छ भन्ने आम बुझाइ छ। अहिले के छ, अहिले त्यसको अवस्था कस्तो छ, यहाँहरूले कतिको समन्वय गरिराख्नु भएको छ विषयगत सहकारीहरू बिचमा र संस्थागत पनि, जस्तो नेप्सकुन र ब्याङ्कै कतिपय चाहिँ उद्देश्यमा चाहिँ एउटा द्वन्द्व हुने किसिमका कुराहरू छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्नुभएको छ?
यसमा स्पष्ट छ विपिन सर, मैले हिजो यहाँहरूसित पनि र अरू मिडियासित पनि र मैले आफ्ना कतिपय कुराहरू भन्दाखेरि पनि भन्ने गरेको छु। हामी बचत ऋण सहकारी संस्थाहरूको नेतृत्वदायी संस्थाको नेतृत्वमा हामी छौँ र हामी हाम्रा सहकारी ऐन 74 आइसकेपछिका हाम्रा निश्चित रिजर्भेसनहरू छन्, जुन भएका कुराहरू कार्यान्वयन पक्षमा चाहिने गएर जो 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 लाग्नु पर्थ्यो त्यसमा हामीलाई सपोर्ट मिलेन भन्ने कुरामा हामीले कुरा राख्दै आएका छौँ। र तपाईँको के पनि भन्यौँ त हामीले भन्दा बचत ऋण सहकारी ऐन जुन 74 छ, के अरे यो सहकारी ऐन 74 छ, त्यसले समूल सहकारीको प्रतिनिधित्व गर्यो। तपाईँको चाहिँ गाइड गर्ने खालको क्रेडिट युनियन एक्ट जुन हामीले बचत ऋण सहकारी ऐन भनेका छौँ त्यो भयो भने यी सबै विषयहरूलाई समूल रूपमा चाहिने गएर हाम्रो आफ्नो एरिया हुन्छ कि। जस्तो उदाहरणको लागि तपाईँको यो हामी चाहिने गएर सहकारी नेपाल विशेषको यो हलमा तपाईँले मलाई राख्नु भएको छ, यहाँ चारवटा कर्नरमा तपाईँले यसै गरी इन्टरभ्यू चारतिर लिइदिनु भयो भने के हुन्छ, त्यसको ध्वनिले एकले अर्कालाई प्रभावित बनाउँछ र कहिलेकाहीँ के हुन्छ भने मेरो ध्वनि कम भयो कि भन्ने साथीलाई चाहिँ के हुन्छ, इरिटेसन फिल हुन्छ, मेरो कार्यक्षेत्र पुगेन कि भन्ने भयो भने इरिटेसन हुन्छ। त्यसले गर्दा बचत ऋण सहकारी संस्थाहरूको कार्यक्षेत्र मुलुकभरि छ, त्यसमाथि प्रारम्भिक संस्थाका कार्यक्षेत्र तोकिएको उहाँहरूलाई दिएको चाहिने गएर जुन गाइडलाइन छ त्यो अनुसार छ, त्यसको फेडरेसन हामी हो। हामीलाई दिने कामका लिमिटेसनहरूमा हामी निश्चिन्त काम गरेका छौँ। हामीलाई बचत ऋण सहकारी सम्बन्धी काम गर भनेर हामीलाई दिनुभयो हो, हामी बचत ऋण सहकारीभन्दा अरू काम गरेकै छैनौँ। भनेपछि अब त्यसमा हामीले अरूको कुराहरूमा अरूले के गर्छन् भन्ने कुरामा छलफल गरेर जाने मेरो आजको पोजिसनले तपाईँले मलाई महासङ्घको सञ्चालकको रूपमा बुझेर भन्नुभएको हो भने मैले यो समय खर्च गर्थेँ र आज म महासङ्घको सञ्चालकबाट निवर्तमान भएको छु। म हिजो हुँदाखेरि बेटर मैले त्यसका विषयमा समीक्षा गर्थेँ, आज मैले त्यो विषयमा समीक्षा गर्न आवश्यक ठान्दिनँ। त्यही भएर मैले अभियानले आफ्नो कुराहरू चाहिँ गएर तपाईँको जहाँ जे गर्नुपर्ने हो पुगेको छैन कि भनेर मैले तपाईँलाई
त्यो जसले समन्वय गर्नुपर्ने हो त्यहाँबाट समन्वय भइराखेको छ कि छैन?
छैन भन्ने कुरा त तपाईँले पहिलो प्रश्नमै ल्याइदिनु भयो, त्यही नै त तपाईँको अभियान कमजोर भयो भनेको मेरो प्रश्न हो नि।
अब अन्तिममा जाउँ।
अनि मैले यसमा अझै तपाईँले भनिहाल्नु, मैले यो प्रसङ्ग ल्याउँछु एउटा त्यो, र फेरि मैले क्रेडिट युनियन एक्ट आएर यो समुन्नत यसको चाहिने गरेर रामराज्य हुन्छ भन्ने विषय किन मैले तपाईँलाई भनेको छु भने, मैले अघि तपाईँलाई यही हलको जिम्मेवारी दिइरहेको थिएँ, कुरा उदाहरण दिइरहेको थिएँ। यसले कम्तीमा हामीलाई तपाईँको कोही संस्थाहरू साथीहरू झुक्किएर फरक ठाउँमा बस्ने परिस्थितिबाट हामी उन्मुक्त हुन्छौँ कि। अहिले बचत ऋण सहकारी संस्थाहरूलाई हामीले टोटल लिडरसिप दिन्छौँ भनेर हामी काम गर्न खोजेको छौँ, तर हामीलाई के थाहा छ भने बचत ऋण सहकारी संस्थालाई फुल्ली हामीले चाहिने गएर उनलाई काम गर्नका लागि त हामीलाई चाहिने नेटवर्किङको जुन एउटा प्रविधि हो त्यो प्रविधिभित्र त नेफ्स्कुन के छैन, पूर्ण छैन। अनि पोलिसी के भन्छ, बचत ऋण सहकारीभन्दा बाहेकलाई अनुदान, बचत ऋण सहकारीभन्दा बाहेकलाई यो बचत ऋण सहकारीलाई चाहिँ तपाईँको डिप्राइड सेक्टरको पैसा खर्च गर्ने होइन। बचत ऋण सहकारी संस्थाहरूलाई कसैले त भन्नुहुन्छ राष्ट्र ब्याङ्कले वित्तीय नै होइन, यो वित्तीय नै होइन। यस्ता खालका तपाईँको चाहिने गरेर कुराहरू जसले फुल सहकारी भनेको मुलुकभित्र चाहिने गरेर सन्देश दिने नै यही बचत ऋण सहकारी संस्था हो। तपाईँले जहाँ जाँदा पनि सहकारी भनेकै बचत ऋण भन्ने बुझिन्छ, त्यही बुझिन्छ नि त। अहिले पनि हामीले चिसो भनेकै कोको कोला भनेर चाहिने गरेर हामीले भन्ने गरे जस्तै तपाईँको सहकारी भनेकै बचत ऋण सहकारी भएको अवस्थाभित्र तपाईँको चाहिने गएर हामीले अर्को कार्यक्षेत्र र अर्काले के गर्नुभएको छ भन्ने कुरामा ध्यान दिएका छैनौँ। बरु यो ल्याउने विषयभित्र हामीलाई मान्य मन्त्रीजीले इभन पार्लियामेन्टको हाम्रो चाहिने गरेर समितिका मान्य सदस्यजीहरूसित पनि हामी बस्यौँ। सहकारी क्षेत्रको छुट्टै त्यहाँ उपसमिति बनाएर रहेछ, घनश्याम खतिवडाजी जो चाहिँ सब नेफ्स्कुनको महासचिव पनि हुनुहुन्थ्यो, उहाँसहित पनि बस्यौँ र उहाँहरूसित बस्दा उहाँहरूले हामीलाई मुक्त कण्ठले चाहिने गरेर यो त वास्तवमा यो गरिदिएपछि त टन्टै साफ हुँदो रहेछ, क्रेडिट युनियन एक्ट चाहिने गएर जारी गरिदियो भने त यो बचत ऋण सहकारीको सिङ्गो अभियानलाई त टन्टै साफ हुँदो रहेछ, बडा राम्रो हुँदो रहेछ, यो त गर्नुपर्छ भनेर हामीसित उहाँहरूले छलफलमा भन्नुभयो। मन्त्रीजीले त छिटो दिनुहोस् भन्नुभयो, हामीले ड्राफ्ट बनाएर पनि दिएको हो नि त। तर त्यो चिज आएको छैन। तपाईँले क्रेडिट युनियन एक्ट ल्याइदिएर पनि फेरि नेफ्स्कुनले हामीलाई चाहिँ यो भएन त्यो भएन भनेर हामीले कपाल कनायौँ भने तपाईँको मिडियामा ल्याएर मलाई खार्नुभयो भने म त्यतिखेर तपाईँले भनेको कुरालाई सबै किसिमका यहाँका कुराहरू म रियलाइज पनि गरौँला र मैले स्वीकार गर्नुपर्ने कुरामा स्वीकार पनि गरौँला। तर आज अभियानको नेतृत्व जुन फ्रन्ट उसमा बसेर गरेका संस्थाहरूलाई पनि, तपाईँको यसका लिडरहरूलाई पनि, अभियन्ताहरूलाई पनि राज्यले स्वस्फूर्त रूपमा चाहिने गरेर तपाईँको चलिरहनुभन्दा बाहेक कतै कुनै किसिमको सपोर्टिङ भएको छैन। फेरि सपोर्टिङ भएन भन्दाखेरि यत्रो सपोर्ट गर्दा पनि भएन भनेर हाम्रै एकदम सिनियर अभियन्ता चाहिने गरेर नेतृत्वहरूले भन्नुहुन्छ। सपोर्ट भनेको पैसा मागेको होइन। मैले तपाईँ पनि हुनुहुन्थ्यो कुनै बेलामा नेफ्स्कुनमा, मैले भन्थेँ नेफ्स्कुनलाई आज नेपाल सरकारको अनुदान चाहिएको छैन, नेपाल सरकारको योगदान चाहिएको छ। त्यो योगदान भनेको के हो त? पोलिसीको योगदान, नियमको योगदान, कानुनको योगदान।
अब अन्तिममा जाउँ।
प्लिज।
तपाईँ चाहिँ एउटा राजनीतिक प्लेटफर्मबाट आउनुभयो होइन? अब सहकारी अभियानमा हुनुहुन्थ्यो, राजनीतिक प्लेटफर्मलाई प्रयोग गरेर सहकारीमा सहमतिका कुराहरू, राजनीतिक सहमतिका कुराहरूलाई लिएर अगाडि आउनुभयो र त्यसले एउटा सार्थकता पनि पाएको देखिन्छ, पाएको देखिन्थ्यो। पछिल्लो समयमा आएर अब राजनीतिक वातावरण त अर्कै भएर गइराखेको छ अहिलेको, होइन? र तपाईँ आफू, मैले अघि नै सुरुमै भने फुल टाइम चाहिँ सहकारी अभियन्ता भनेर, तपाईँ सहकारीको अभियानको काममा पनि हुनुहुन्छ र त्यो धारलाई जुन नेसनल कोअपरेटर्स अलायन्सलाई पनि महासचिवको रूपमा नेतृत्व गरिराख्नु भएको छ। तर तपाईँको आफ्नो व्यस्तता साङ्गठनिक हिसाबले पनि भइराख्दाखेरि चाहिँ त्यो अलायन्स चाहिँ त्यसको गतिविधि देखिएको छैन, अस्तित्वमै छ कि छैन भने जस्तो देखिराखेको छ। भनेपछि अब यो सहमतिका कुराहरू भनेको यी कुराहरू कहाँ पुग्छन्, कसरी लिनुभएको छ त्यसलाई, र राजनीति र सहकारीको सम्बन्ध कसरी अगाडि बढ्छ?
अब ठिकै हो, तपाईँले एकदमै सान्दर्भिक कुरा ल्याउनु भएको छ। सहकारीभित्र पूर्ण राजनीति गर्नु हुँदैन भन्ने वकालतसित हामी सहकारी अभियानमा आयौँ। तपाईँ सँगै हुनुहुन्छ, हामीसित सँगै हुनुहुन्छ र आइसकेपछि भएका चिजहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा तपाईँले भने जस्तो नेतृत्व पनि लियौँ र नेतृत्वको परिणाममा हामी राष्ट्रिय सहकारी महासङ्घमा म भन्ने नि त मैले हामी गयौँ, साथीहरू जानुभएको छ। सबै ठाउँमा चाहिने गरेर तपाईँको एउटा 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 संस्थागत नेतृत्व जाने परिपाटीको सुरुवात भएको छ। यसले के देखिन्छ त भन्दा तपाईँलाई एउटा भर्याङमाथि पुर्याउन यसले मद्दत गर्यो, तर भर्याङमाथि पुगेपछि तपाईँले गर्ने के हो भन्ने कुरा त you have to decide, तपाईँले गर्ने हो नि त। गर्ने साथीहरू सफल भएर अझ बढी निरन्तरतामा पनि जानुभएको छ। हामीले पूर्ण अहिले भएको सहकारी अभियान पूर्ण हाम्रो, मैले चाहिने गरेर तपाईँको म आफू भएको माओ पार्टी नेपाली काङ्ग्रेसको होस् भन्ने अभिप्रायले गएको भए सायद अहिले हामी जरादेखि टुप्पासम्म नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्थ्यौँ। सहकारी राम्रो हुँदाखेरि स्वभावैले नेपाली काङ्ग्रेस चाहिने गरेर स्ट्रङ हुन्छ, नेपाली काङ्ग्रेसका आदर्शहरू सहकारीभित्र देखिन्छन् भन्ने बुझाइमा हामी बहस गरेको हो नि त एउटा। र दोस्रो कुरो चाहिँ तपाईँले अलायन्सभित्रको विषय भन्नुभएको छ। अलायन्सको एउटा पेटबोलीको चाहिने गरेर तपाईँको उद्देश्य के थियो त भन्दा अलायन्सले जसरी चाहिँ अरू पार्टीले भन्नुपर्दा अहिले नेकपा भनौँ हामीले, हिजो माओवादी अथवा चाहिने गरेर एमाले हुँदाखेरि पनि गर्नुभएको थियो, संस्थागत राजनीति गर्नुभयो, सहकारी विभाग बनाएर पार्टीको चाहिने निर्णयले संस्थागत नेतृत्व गराउने परिपाटी गरेका कारणले स्वभावैले जो कङ्ग्रेसीकरण गरेर जान हुँदैन भन्ने पक्ष चाहिँ तपाईँको त्यतिखेर अलिकता चाहिँ कमजोर हुनु स्वाभाविक विषय थियो।
र हामीले डाइरेक्टली राजनीति गर्नुभन्दा पनि बरु नेपाली कङ्ग्रेसले पनि चाहिने गरेर तपाईँको सहकारीका एजेन्डाहरूलाई उठाइदियोस्। त्यो उठाउनका लागि बरु सहकारी क्षेत्रको छुट्टै विभाग बनोस्, त्यसले सहकारी क्षेत्रका आदर्शका कुराहरू उठाइदियोस्, जुन सहकारीको ओरिजिनिटी हामीले भनेका छौँ नि, मैले मात्रै भन्नु पर्दैन, म सम्मान गर्छु चाहिने गर्ने वर्तमान अध्यक्ष केशव बडालज्यूलाई। उहाँले आफ्नो पालामा हामी सबैको रोबरमा उहाँले स्वर्गीय गिरिजाप्रसाद कोइराला जो महामानव, उहाँ समेतको तस्बिर महासङ्घको चाहिने गरेर अध्यक्ष कोठा राख्नु भएको छ, तपाईँको कमरेड पुष्पलालदेखि लिएर राख्नु भएको छ उहाँले। र उहाँले हामीलाई भन्नुहुन्थ्यो सहकारी क्षेत्रभित्रको चाहिने गरेर यो एउटा सुरुवात उहाँको चाहिने गरेर अत्यन्तै चाहिने गरेर तपाईँको यो प्रेरणादायी र हामीले चाहिने गरेर तपाईँको बिर्सनै नहुने गरेको मूल्याङ्कन थियो भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। र हामीले त भनेका छौँ जुन किसिमको समृद्धिको ब्यानर आज चाहिँ तपाईँको सरकारले मुख चाहिने गरेर एउटा मुख्य ब्यानर बनाएको छ, त्यो समृद्धिको पेटबोली हेर्नुभयो भने, त्यसको चिरफार गरेर भित्र हेर्नुभयो भने हामीले खोजेको डेमोक्रेसी नभइकन कहाँ समृद्धि हुन्छ? त्यो डेमोक्रेसीको परिकल्पना त हाम्रो चाहिने गरेर बीपी बाबुले गरिदिनु भएको थियो नि त। त्यसलाई उजागर गर्नका लागि हामीले विभाग मार्फत चाहिँ सहकारीका एजेन्डाहरू बाहिर ल्याइदिनुपर्छ भनेर हामीले उजागर गरेका थियौँ। आज नेपाली कङ्ग्रेसले सहकारी विभाग बनाएको छ, सहकारी विभागले आफ्ना फङ्सनहरू गर्न थालेको छ। देशभरि चाहिने गरेर तपाईँको सहकारी विभागले सहकारीभित्रका आदर्श इस्युहरूलाई चाहिने गरेर तपाईँको सङ्कलन गर्ने काम गरेको छ। भनेपछि त अलायन्स त त्यही सफल भइसक्यो नि त। अलायन्सले छुट्टै एक्जिक्युटिभ रोल गर्ने, छुट्टै बढुवा र घटुवा गर्ने र कसैलाई चाहिँ प्रमोसन र पदोन्नति गर्ने, जागिर दिने भनेर बनेको फोरम होइन। र अहिले पनि भन्नुहुन्छ भने अलायन्स भन्ने बित्तिकै यो डेमोक्रेट साथीहरूको चाहिने गरेर एउटा टुल्स हो, एउटा चाहिने गरेर तपाईँको इन्स्टिट्युसन हो। यसले सहकारी क्षेत्रभित्र नेपाली कङ्ग्रेसका आदर्श विषयहरूको उठान गर्छ र तपाईँको नेपाली काङ्ग्रेसको जुन नेता महामानव नेता विश्वेश्वर प्रसाद कोइरालाले जुन सहकारीप्रति उहाँको जुन समर्पण थियो, जुन सहकारी मार्फतको समृद्धि उहाँले देख्नु भएको थियो, त्यो समृद्धि कसरी थियो त भन्ने व्याख्या गर्नुभयो नि त उहाँले। एउटा किसान हुन्छ, एउटा किसानसित चाहिने गरेर आफ्नो निश्चित जग्गा हुन्छ, उसित एउटा चाहिने गरेर तपाईँको गाई हुन्छ, उसित चाहिने गरेर तपाईँको स्वास्थ्य केन्द्र नजिकमा हुन्छ भने यसरी उहाँले जुन व्याख्या गर्नुभएको थियो ती सबै कुराको चाहिने गरेर पूर्णता आज पनि के त भन्दा यही सहकारीले गर्छ। सहकारीले पुँजी व्यवस्थापन गरेपछि त अघि भनिएका कुराहरू व्यवस्थापन भयो नि त। त्यसलाई हामीले आदर्श वाक्यको रूपमा लिएका छौँ। तपाईँले भने जस्तो जति हामी अलायन्सलाई चाहिँ एक्टिफाइड गरेर एकदम त्यसको रेगुलारिटी गर्ने विषय तपाईँले भन्नुभयो, त्यो कमी कमजोरी भएको हो भने भोलिका दिनमा अझ यसलाई हामीले साँच्चै साथीहरूको अपेक्षालाई त हामीले एड्रेस गर्नुपर्छ। भोलि यसलाई अझ बढी एग्रेसिभली भन्दा पनि प्रक्रियागत रूपमा अगाडि बढाउँछौँ, प्यासिभ छैनौँ। तर पहिलो चाहिँ नि फ्रन्टमा हामी देखिएर जानु हुँदैन। पहिलो फ्रन्टमा त सहकारीमा नेतृत्वमा आएका अभियन्तै देखिनु पऱ्यो नि त। म देखिया छु, सुरेनजीहरू देखिनु भएको छ, अथवा चाहिँ अर्को फोरममा हेर्नु भने अर्को साथीहरू देखिनु भएको छ। लिडरसिपमै छौँ त हामी फ्रन्ट लाइनमा। हामी यही फ्रन्टमा आउनका लागि काम गरेका थियौँ, फ्रन्टमा आउन पनि सफल भयौँ, अनि तपाईँको विभागको डेभलप गर्ने कुरामा पनि हामी सफल भयौँ र हामीले भनेका आदर्श इस्युहरू ऐनभित्र लिएर जान पनि हामी सफल भयौँ र तपाईँको भोलिका दिनमा नेतृत्वै गर्न पर्यो भने पनि हामीले संस्थागत नेतृत्व गरौँ भन्ने कुरामा पनि सफल भयौँ।
हस्, धन्यवाद।
भनेपछि त कहाँ असफल भयो र हामी? धन्यवाद।
हस्, धन्यवाद यहाँलाई समय र विचारको लागि धेरै धन्यवाद।
एकदमै अर्थपूर्ण कुराहरू राखेर फेरि पनि मैले यो पछिल्लो परिस्थितिलाई अपडेट गर्ने अवसर तपाईँको सहकारी नेपाल विशेष कार्यक्रम मार्फत पाइयो। विशेष गरेर विपिन सर र सिङ्गो परिवार, यसको टिमलाई म धेरै धेरै तपाईँको हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन किसिमको एउटा चाहिँ तपाईँको अत्यन्तै सान्दर्भिक इस्यु मैले एड्रेस गर्न सकेँ, मैले गरेका इस्युहरूभित्र कुनै त्रुटिहरू अथवा मैले भनेका विषयहरूभित्र केही कन्फ्युज छन् भने साथीहरूले मलाई क्लियर गर्न सक्नुहुन्छ। म भावनामा कुरा गरेको छैन, म यथार्थ कुराको चित्रण गरेको छु र ती गरेका कुराहरूलाई तपाईँको साथीहरूले सहजता रूपमा लिइदिनु हो र चाहिने गरेर तपाईँको यसलाई त्यही अनुसारले सम्प्रेषण गरिदिने अपेक्षासित फेरि पनि यहाँलाई धन्यवाद भन्छु। धन्यवाद। जय सहकारी।
आदरणीय दर्शकवृन्द, आजलाई सहकारी नेपाल विशेष यति नै। फेरि अर्को पटक हामी अर्का सहकारीका अभियन्ता, सहकारी कर्मीलाई लिएर आउने नै छौँ। सहकारी नेपाल विशेष यहाँलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। हरेक पल टिभीएचडी हेर्दै गर्नुहोला। धन्यवाद।